नयाँ राजनीतिक अध्यायको आरम्भ, खुल्यो सरकार गठनको बाटो, कानुनी व्यवस्था कस्तो छ त? गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएसँगै मुलुक नयाँ नेतृत्व र नयाँ कार्यदिशाको पर्खाइमा छ। निर्वाचन आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्दै बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको अन्तिम प्रतिवेदन बुझाएपछि अब शीतल निवासबाट नयाँ सरकार गठनको औपचारिक ढोका खुलेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 ले निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र अन्तिम मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सोही व्यवस्थालाई टेकेर कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको टोलीले प्रतिवेदन बुझाएपछि मुलुक अब संवैधानिक प्रक्रियाको अर्को चरणमा प्रवेश गरेको छ। यो प्रतिवेदन केवल तथ्याङ्कको सङ्गालो मात्र होइन, यसले आगामी 5 वर्षका लागि नेपाली जनताको चाहना र भरोसाको तस्बिरलाई पनि प्रतिबिम्बित गरेको छ। यसपटकको निर्वाचनको नतिजाले परम्परागत राजनीतिक शक्ति सन्तुलनलाई पुरै उथलपुथल गरिदिएको छ। निर्वाचन आयोगको प्रतिवेदन अनुसार प्रतिनिधि सभामा 6वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। सबैभन्दा आश्चर्यजनक र शक्तिशाली उदय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको देखिएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाले 182 सिटसहित ऐतिहासिक सफलता हात पारेको छ। यो संख्या केवल बहुमत मात्र नभई करिब 2/3 नजिक छ। कुनै समय साना दलहरूको भिड लाग्ने संसदमा यसपटक एउटै दलको यति ठूलो वर्चस्व स्थापित हुनुले मुलुकमा राजनीतिक स्थिरताको नयाँ सम्भावना देखिएको छ। दोस्रो स्थानमा 38 सिटसहित नेपाली काङ्ग्रेस खुम्चिएको छ भने नेकपा एमाले 25 सिटमा सीमित हुँदै तेस्रो शक्ति बनेको छ। 17 सिटसहित नेपाली कम्युनिस्ट पार्टी चौथो स्थानमा रहँदा यसै निर्वाचनबाट उदाएको श्रम संस्कृति पार्टी 7 सिटसहित पाँचौं शक्तिका रूपमा आएको छ। राप्रपाले 5 सिट प्राप्त गरेको छ भने एकजना स्वतन्त्र उम्मेद्वारले संसदमा आफ्नो उपस्थिति जनाएका छन्। यो नतिजाले पुराना दलहरूलाई आत्मसमीक्षा गर्न र नयाँ शक्तिहरूलाई जिम्मेवारी बोध गराउन बलियो सन्देश दिएको छ। प्रतिवेदन बुझिसकेपछि राष्ट्रपति कार्यालयले अब शपथ ग्रहणको तयारी सुरु गरेको छ। संसदको पहिलो बैठक बस्नुअघि सबै निर्वाचित सांसदहरूले शपथ लिनुपर्ने संवैधानिक प्रावधान छ। यसका लागि यही चैत्र 12 गते शपथको कार्यक्रम तय गरिएको छ। संयोगवश यस पटकको प्रतिनिधि सभामा सबैभन्दा ज्येष्ठ सदस्य 78 वर्षीय अर्जुन नरसिंह केसी रहेका छन्। निर्वाचन आयोगको रेकर्ड अनुसार उनी नै संसदको अभिभावकीय भूमिकामा रहनेछन्। सबैभन्दा पहिलो राष्ट्रपतिले ज्येष्ठ सदस्य केसीलाई शपथ खुवाउनेछन् र त्यसपछि सोही दिन केसीले अन्य 274 जना सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम छ। सांसदहरूको शपथसँगै संसदले आफ्नो पूर्ण वैधानिकता प्राप्त गर्नेछ र सरकार गठनको प्रक्रियाले थप तीव्रता पाउनेछ। विगतका कैयौँ वर्षसम्म नेपालले मिलिजुली सरकारको अस्थिरता बेहोर्दै आएको थियो, तर यस पटकको जनमतले संविधानको धारा 76(1) लाई सक्रिय बनाउने अवसर दिएको छ। संविधानको यो धारामा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। रासोपाले 182 सिट लिएका कारण अब राष्ट्रपतिले अन्य दलको समर्थन खोजिरहनु पर्ने छैन। रासोपाले आफ्नो संसदीय दलको नेता चयन गर्ने बित्तिकै उसैको नेतृत्वमा एकल बहुमतको सरकार गठन हुनेछ। रासोपाले चैत 12 गते शपथ ग्रहण लगत्तै दलको नेता चयन गर्ने तयारी गरेको बुझिएको छ। यसले नेपालमा लामो समयपछि एउटै दलको शक्तिशाली र स्थिर सरकार बन्ने सुनिश्चित गरेको छ। सरकार गठनसँगै अर्को महत्त्वपूर्ण काम भनेको सङ्घीय संसदको अधिवेशन आह्वान गर्नु हो। संविधानको धारा 93 अनुसार निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। सोही अनुरूप राष्ट्रपति कार्यालयले चैत्र 16 गतेका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने गृहकार्य गरिसकेको छ। यसको औपचारिक जानकारी राजनीतिक दल र संसद सचिवालयलाई दिइसकिएको छ। संसदको पहिलो अधिवेशनले सभामुख र उपसभामुखको चयन गर्नेछ भने नयाँ प्रधानमन्त्रीले संसदमा आफ्नो योजना र विश्वासको मत प्रक्रियागत रूपमा प्रस्तुत गर्नेछन्। यद्यपि रासोपाको एकल बहुमत भएकाले यो प्रक्रिया सहज हुने देखिन्छ।
निर्वाचनको परिणामले रासोपालाई जुन शक्ति सुम्पिएको छ त्यससँगै ठूलो चुनौती पनि थपिदिएको छ। 182 सिटको भारी बोकेर सरकारमा जाँदै गर्दा जनताका आधारभूत आवश्यकता पूरा गर्नु, आर्थिक मन्दीलाई चिर्नु र सुशासन कायम गर्नु नयाँ सरकारको मुख्य प्राथमिकता हुनुपर्ने देखिन्छ। नयाँ दलका रूपमा उदाएको श्रम संस्कृति पार्टी र परम्परागत दलहरूको भूमिका प्रतिपक्षमा कस्तो रहला भन्ने पनि कौतूहलताको विषय बनेको छ। तर समग्रमा फागुन 21 को निर्वाचन र त्यसपछिको यो संवैधानिक प्रक्रियाले नेपाललाई अस्थिरताको चक्रव्यूहबाट बाहिर निकालेर समृद्धिको बाटोमा डोहोर्याउने आशा गरिएको छ। चैत्र 12 को शपथ र चैत्र 16 गतेको संसद अधिवेशनले नेपाली राजनीतिको नयाँ कोरेली कोर्न निश्चित गर्नेछ। अहिलेलाई सबैको नजर शीतल निवास र रासोपाको संसदीय दलको नेता चयनमा अडिएको छ। कस्तो बन्ला त नयाँ सरकार र यसले कसरी सम्बोधन गर्ला जनअपेक्षा, यो भने भविष्यकै गर्भमा छ।